सबैजनालाई welcome गर्न चाहन्छु आजको न्यू यो भ्लगमा। अनि तपाईँहरूलाई welcome गर्दै आज चाहिँ म सबै काम दिउँसो काम लगभग सकिसकेको छ। अब म चाहिँ एकछिन चाहिँ बाहिर जाँदैछु, त्यहाँका दृश्यहरू तपाईँलाई देखाउन चाहन्छु। आज चाहिँ म पुरै चाहिँ सरसफाइमा व्यस्त रहेँ, साथसाथै अलिअलि काम गरेँ अनलाइनमा। त्यसपछि अब चाहिँ यहाँबाट चाहिँ म रेडी भएर चाहिँ नुहाइ धुवाइ गरेर रेडी भइसकेको छु। यो भ्लग्स बनाउन पनि चाहिँ गाह्रो त गाह्रै काम हो, तर पनि अब आज चाहिँ काठमाडौँमा चाहिँ गर्मी छ साथीहरू, अनि चाहिँ नुहाइधुवाइ गरिसकेको छु। अब चाहिँ घाम चाहिँ चर्कै छ, घाम चर्को पनि नो प्रब्लम छ। तराईमा चाहिँ अस्ति म चितवन गएर आएँ, चितवनमा चाहिँ साह्रै नै गर्मी छ अनि तापक्रम छ, तर एकदमै राम्रो पनि छ है घुम्नलाई। चितवन पनि तपाईँहरू जानु होला। र यदि चिसो खान चाहनुहुन्छ भने पहाडमा चाहिँ एकदमै चिसो विभिन्न ठाउँमा हो चिसो पनि मैले दामनतिर पनि टिस्टुङ पालुङतिर पनि चिसोको अनुभव गरेँ यो मौसममा है। यता चाहिँ दोलखातिर पनि साह्रै चिसो, मजाको चिसो छ जरीकोटतिर पनि। साथीहरू यो मेरो चाहिँ गोप्रो 12 हो, यो मोटर भ्लग्सको लागि, ब्लगको लागि होइन। तर यो चाहिँ अहिले काम गर्न छोडेको जस्तो लाग्यो मलाई। अस्ति चाहिँ मैले यो स्विमिङमा वाटरप्रुफ हो होइन, वाटरप्रुफको यो हो, डुबाएको एक सर्टमै यो चाहिँ यो अलिकति फुल्लिएको छ ब्याट्री। अनि यसले चाहिँ मैले लिएको यो चाहिँ ओएलएक्स स्टोरबाट लिएको हो होइन, वाटरप्रुफ भनेर। तर पानी पसेको कारणले यो वाटरप्रुफले पनि गोप्रो काम गरेन। यो अर्को ब्याट्री छ है त, कता छ? यो चाहिँ यो तपाईँको चल्यो, हेर्न सक्नुहुन्छ। यो रेकर्ड त भइरहेछ, स्क्रिन चाहिँ अझ यसको पानी नगएको कारणले हो कि के हो थाहा भएन, तर बल्न त बलेको छ, तर काम गरेको छैन जस्तो लागिरहेछ। यो चाहिँ एउटा अहिले मैले गरिरहेको फोकस के अरे फेस गरिरहेको समस्या यो हो। यो चाहिँ अलिकति फुल्यो है पानीको कारणले। यो दुईवटा ब्याट्री मध्ये हेर्न सक्नुहुन्छ। सायद यो चाहिँ मैले 6-7 हजारमा किने होला। यो चाहिँ ठ्याक्कै त्यही उसमै आएको हो। यो चाहिँ एकदम राम्रो छ। Let's try यता के हुन्छ, त्योबाट चाहिँ यो पनि हुन्न जस्तो लाग्छ। सेम सँगसँगै मैले घपटाएर राखिसकेको छु, तर पनि यसले काम गरेको छैन, थाहा छैन के भएको होला। यो 12 निस्किँदा ठ्याक्कै मैले चाहिँ त्यो 12कै उसमा आउने बित्तिकै त्यही दिनमा लन्च भएको दिन लिएको हो, थाहा छैन के भएको हो होइन। यसको चाहिँ एकचोटि कम्प्युटरबाट चाहिँ हेर्नु पर्ला जस्तो है। मैले कम्प्युटर अन गरेँ, यो गरेर चाहिँ यसको डाटा मैले प्राप्त गर्छु गर्दिनँ थाहा भएन, अन गरौँ। साथीहरू म चाहिँ यो हेर्नेछु है त के हुँदो रहेछ भनेर। यसको डाटा देखाउँछ देखाउँदैन यहाँ कम्प्युटरमा। यो चाहिँ बिग्रियो कि के हो भनेर। ए बटनले काम नगरे के हो, सफ्टवेयरले काम नगरे थाहा भएन के भयो। यो 3-4 दिन भइसक्यो, बढी नै भइसक्यो। 72,000मा किनेको, ब्याट्री 7,000, लगभग सबै गरेर 1 लाख जति होला। यसरी पानी वाटरप्रुफ भन्दा पनि ल, त्यस कारण म चाहिँ अब यो कम्प्युटर चाहिँ अफ भइन्छ, बाहिर जान्छ अब। र सामान महँगो भए पनि होइन, के गर्ने, किन्नु त पर्छ।
तर कहिलेकाहीँ यस्तै हुन्छ।
यो चाहिँ काठमाडौँमा रहेको धानबारी खेती। ल हेर्नुहोस् है, काठमाडौँमा धान यति मजाले फल्दो रहेछ। तर अब यो धान खेतीलाई मानिसहरूले अब घर बनाएको कारणले चाहिँ मुस्किल परिरहेछ, नत्र भने त पुरै धान खेतीहरू परसम्म हुन्छ। धान खेतीमा घर भएपछि मात्र अलिकति समस्या हो। मकै पनि हेर्नुहोस् कस्तो मजाले हुने रहेछ, हेर्नुहोस् त। अब यो धान खेती यति राम्रो छ हेर्नुहोस् त यहाँ। आहा, पानी परिबस्ने, धान भइबस्ने र अचम्मको यो हामी धान खेतीको बिचमा छौँ। साथीभाइहरू हेर्न सक्नुहुन्छ। र यो पहाडको नजिकै छ हेर्नुहोस् है, यस्तो ठाउँमा हामी यहाँ आज आइपुगेका छौँ। ल यहाँ पनि धान खेती हेर्नुहोस्, यता पनि धान खेती छ, पुरै धान खेती हेर्नुहोस्, गजब प्रकारको छ। ल लोकल मकै चाहिँ हेर्नुहोस् यहाँ काठमाडौँमा उत्पादन, यस्तो राम्रो मकै पनि हुन्छ हेर्नुहोस् है, यति राम्रो मकै। ल हेर्नुहोस् है यहाँ गजब प्रकारको मकै। ल हेर्नुहोस् यसरी चाहिँ मजाले चाहिँ मकै हेर्नुहोस् है, हेर्नुहोस् यहाँ मकैको गजब प्रकारको मकै छ है। यस्तो हेर्नुहोस् त, झन्डा लागेको मकै छ। चाहिँ मकै पाक्न लागेको छ, पुरै मकैको भर रेडी। ल मकै पाक्न लाग्यो, पुरै सुकेको छ यस्तो छ। मकै भएर मजाले मजाले भएको छ। ठुलो मकै मकै जात अनुसार पनि मिल्दैन है। Rejoice is here. कहाँको टिकाथली?
दाइलाई तिनवटा अनि तिमीलाई चारवटा।
हेर थापेको
खोइ
यहाँ नै
ओइ पुरै थापेको त।
यो अति भयो कि।
अनि यो दुईटा तिमीलाई, दुईटा मेरो जेठो छोरालाई है। अनि यो तिमी खाँदै जाने है। यो चाहिँ पुग्यो पुग्यो, ल हस्।
खै thank you भन्नु। आमा दिदी थापेको थापेको भयो।
के थाहा थियो? चस्मा बनाउ मान्छे
पिराउनु पैसा राख्नु।
खुसी।
भोलि बेलुका मसिनालाई बोलाउन आउँछ।